ल साथीहरू, यो चाहिँ हेर्दाखेरि चाहिँ अचम्मको छ, यो निङ्ग्रो जस्तो देखिन्छ होइन, तर यो चाहिँ महा। ल साथीहरू, गुराँसको पनि दाना हुँदो रहेछ है कोपिला। हेर्दै चाख्दै हिँड्दैछु है। छोरी के टिप्नु भएको? टन्नै छ ऐसेलु। आमामामा लु खाइदिउँ न त ऐसेलु। लु गरिरहेछ आनन्दले। यो भनेको बाख्राको गोठ हो, भेडा बाख्राहरू राख्ने ठाउँ होइन। चाहिँ हाम्रो लेखकको गोठ हो होइन। यो गोठमा चाहिँ मान्छे बस्नु छोडेछ, देख्न सक्नुहुन्छ तपाईँहरूले। यहाँ हाम्रो ठुलो गोठ, यहाँनिर अझै इस्कुसहरू पनि रहेछ। यी साथीहरू यस्तो छ। ल है त, अब हाम्रो यो जाडोको होइन सिजनमा यो मकै हाम्रो प्यारो भतिजी छोरीले भुट्दै हुनुहुन्छ। मेरो लागि लेकबाट स्पेसली कोसेली ल्याइदिनु भएको छ होइन। सबैजनालाई धेरै धेरै धन्यवाद। म जानु नसके पनि त्यसमा अब म खुसी छु। ओ my God, छुन पाइन्छ?
छुन खानै पाइन्छ नि।
काँचै खाइदेऊ नि त लु।
ओ my God यार,
उफ्रिन्छ है, त्यो खुट्टा बाँधेको छैन।
मन पा है यो साथीहरू, पा लेखकको।
सबै दावाका साथीहरू।
आमामा, ओ my God.
यता हेर एउटा।
हेलो साथीहरू, good morning, good morning everyone. नमस्कार, सेवा अनि समुना हौवाला सोत सिधैले सोफाका भन्दै। सो I hope तपाईँहरू पनि सन्चो सुबिस्तै आरामै कुशलै हुनुहुन्छ होला भन्ने आशाको साथमा सो आजको चौथो एपिसोडमा चाहिँ तपाईँहरूलाई म देखाउन गइरहेको छु। सो हेरेर इन्जोय गर्नुहोला। I hope तपाईँहरूले आजको चौथो एपिसोडमा के हुँदैछ कसो हुँदैछ भनेर चाहिँ तपाईँहरूले सायद थम्बनेल र टाइटल हेरेर थाहा पाइसक्नुभयो होला। यदि हाम्रो च्यानलमा नयाँ हुन्छ भने प्लिज च्यानललाई सब्सक्राइब गर्नुहोला, माया गर्नुहोला, धेरै धेरै माया गर्नुहोला भन्दै देश विदेश छरिएर बस्नुभएको सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी आमा बुवा हजुरहरू सबैजनालाई मेरो तर्फबाट फेरि पनि यो गाउँले दावाडनको तर्फबाट नमस्कार भन्दै आजको भिडियोलाई म यहाँ स्टार्टिङ गर्नु गइरहेको छु चौथो एपिसोडलाई। सो यस्तै छ हाम्रो गाउँले जिन्दगी। सो यस्तै छ जिन्दगी, मेरो गाउँले जिन्दगी दावाडनको तर्फबाट नमस्ते सेवा भन्दै आजको भिडियोलाई म स्टार्टिङ गर्नेछु। हेर्नु होला हाम्रो गाउँले जिन्दगी, हाम्रो लाइफ, अर्ग्यानिक लाइफलाई हामी तपाईँहरू माझमा देखाउने प्रयास गर्नेछौँ। सो हेरेर इन्जोय गर्नु होला है त साथीहरू। आज चाहिँ भने होइन, हिजो दाइहरू लेकतिर जानुभएको थियो हन्टिङको लागि, अनि म चाहिँ जान सकिनँ। कृपया जानु नसकेको कारणले गर्दाखेरि मलाई त्यो एपिसोडमा धेरै नखोज्नु होला भनेर म भन्न चाहन्छु है। आज चाहिँ चौथो एपिसोडमा चाहिँ दाइहरू माथिबाट लेकबाट झर्दै हुनुहुन्छ। हेरौँ के कस्तो हुँदो रहेछ, दाइहरूले के के लिएर आउनु हुँदो रहेछ लेकबाट, लेखकको कोसेलीहरू कस्तो हुनेछ। सो हेरौँ है त है। अब हामी प्रतीक्षा गरिरहेको छौँ दाइहरू कतिखेर आउनुहुन्छ भनेर। हामी आतुर छौँ भेट्नका लागि। हिजो नुहाइदिएको होइन साथीहरू, अलिअलि चिसो लाग्यो जस्तो छ होइन। टक्क अहिले चाहिँ बिहान बिहानै म बिस्कुट र चिया खाँदैछु, तातो तातो। अनि गाइजहरू कस्तो छ हालखबर? सन्चै सुबिस्तै आरामै कुशलै। ल त कुकुरेका ल त साथीहरू, अब चाहिँ हामी गोठालोतर्फ लाग्नेछौँ होइन। टक्क अब हामी भैँसी खोलेर हामी जानेछौँ, भतिजो छोरी र म गोठालो। कुखुराले नि हो हो भन्दैछ है। अनि त्यसपछि हामी आज गोठालो सँगसँगै जङ्गल पनि हल्का भ्रमण गर्नेछौँ। त्यसपछि सिस्नो पनि हल्का टिप्नेछौँ होइन। सिस्नो टिपेर लिएर हामी टिप्नेछौँ। अब हेरौँ के हुन्छ होइन। यहाँनिर चाहिँ अहिले मौसमहरू एकदम चेन्ज भइरहेको छ है। यस्तो आकाशहरू यस्तो धुम्म धुम्म छ है। अनि टक्कसँगले म धुसे लाग्न थालिसक्यो साथीहरू। यस्तै छ हाम्रो जिन्दगी, अर्ग्यानिक लाइफ, अर्ग्यानिक भिलेज। ल साथीहरू, मेरो पछाडि डोको पनि छ, चिम्टा पनि छ होइन। अब भतिजो छोरीले चाहिँ अब यहाँनिर के पो भन्छ, भैँसी फुकालिसकेको छ। सँगसँगै हामी गोठालो पनि गर्नेछौँ। अनि टक्कसँगले हामी हल्का सिस्नो पनि टिप्ने प्रयास गर्नेछौँ। अनि तपाईँहरूलाई म यहाँको जङ्गलहरू पनि हल्का भ्रमण गराउनेछु। सो आजको भ्लगको एक्टिभिटिजहरू चाहिँ तपाईँहरूलाई यसरी नै देखाउने प्रयास गर्नेछौँ होइन। आजको अर्ग्यानिक टाइपको भ्लगहरू आउने हुनेछ होइन। सो हेरेर इन्जोय गर्नु होला है त। डोको डोको डोको। उता गयो त अनि। ल ल ल ल, जम जम जम। यहाँ चाहिँ यस्तो ठाउँहरू छ है साथीहरू। चिप्ल्यो कि त गइयो हेर। यहाँ चाहिँ जङ्गली बाँसहरू यस्तो पाउँछ है। रुखहरू यस्तो छ, बाटो यस्तो छ। अनि म यहाँ हिँड्दैछु। गाई चाहिँ हेर्नुहोस्, यो रुख कस्तो अचम्मको छ है। सुनाखरीहरू फुलिरहेछ यी माथि। ओ my God, हावा यस्तो बेगमा चलिरहेको छ होइन। जस मलाई रमाइलो लागिरहेछ वास्तवमा भन्नुपर्दा। यसरी उकालो ओह्रालो हिँड्नु पाउँदा होइन। है छोरी के टिप्नु भएको? टन्नै छ ऐसेलो। आमामामा, लु खाइदिउँ न त ऐसेलो। ल ल त साथीहरू, हाम्रो यो गाउँको पहाडको अर्ग्यानिक, यसलाई भन्छ ऐसेलो। हाम्रो छोरीले टिप्नु भएको रहेछ। ल त अब हामी ऐसेलो खाँदैछौँ है त। खै लु अलिकति मात्रै देऊ, अनि तिमीहरू पनि खाऊ। अब ऐसेलोको स्वाद चाखौँ फेरि।
यहाँ छोडिदेऊ।
दामी छ है।
ऊ भैँसी कुसोको क्या
दामी।
तेर्सो हिँड्नु त सरसर हुनु हुँदैछ झन् अब उकालो जानु।
ल साथीहरू, गुराँसको पनि दाना हुँदो रहेछ है कोपिला। क्या दामी है। म चाहिँ गोठालो गर्न आएको होइन। गोठामा राँगाहरू चाहिँ माथि पुगिसक्यो होइन। कहाँ छोरीहरू पनि कहाँ पुगिसक्यो। म चाहिँ यस्तै चिजहरूलाई हेर्दै चाख्दै हिँड्दैछु है।
दामी। ल साथीहरू, यो चाहिँ हेर्दाखेरि चाहिँ अचम्मको छ, यो निङ्ग्रो जस्तो देखिन्छ होइन, तर यो चाहिँ महा डेन्जर है। यो चाहिँ फेरि खानु हुँदैन होइन, यसको जुस चाहिँ फेरि जिउमा पस्यो भने चाहिँ एकदम डेन्जर हुन्छ। हामी यसो जङ्गल भ्रमण गर्दा गर्दै होइन यस्तै हो यस्तै कुराहरू देखिन्छ। ऐसेलो खायौँ होइन, कि अन्तबाट गुराँस पनि चाख्यौँ। तपाईँहरूलाई हरेक चिजहरू यहाँ जङ्गलमा पाइने अर्ग्यानिक लोकल टाइपको वस्तुहरू तपाईँहरूलाई म वनस्पतिहरू लगायत सबै कुराहरू तपाईँलाई म देखाउने छु होइन। आज चाहिँ ध्यान दिएर हेर्नु होला, कहीँ नजानु होला। आया हिँड्दा हिँड्दा उकालो हिँड्दा हिँड्दा गलिसक्यो साथीहरू, र पनि अझै पुग्न सकेको छैन। यहाँ डोको छ, डोकोमा सिस्नो टिप्नु भनेको अब कहाँ छ त है त। अरे वाह, यस्तो यस्तो बाटो छ, यस्तो यस्तो ठाउँहरू छ, यस्तो जङ्गल छ है। ए राइट, हिँड्दा हिँड्दा गलियो यार। ल साथीहरू, अब हामी यहाँ आइपुगिसक्यौँ राँगा चढाउनलाई होइन। यो यस्तो ठाउँ छ है, आमामामामा राँगामा आरामले चढिराखेको छ होइन। यहाँबाट पारिपट्टिको गाउँहरू देख्न सकिन्छ है। दृश्य नजराहरू कति अनौठो छ, कति रमाइलो छ दृश्यहरू। ओह लु साथीहरू, अब हामी यहाँ एकछिन होल्ड गर्छौँ। ल साथीहरू, यो भनेको चाहिँ भुइँमा पाउने ऐँसेलु हो होइन, रुखमा पाउने ऐँसेलु अर्कै छ। खै ए भुइँ ऐँसेलु चाहिँ यस्तो हुन्छ यसरी नै, त्यो भुइँ डल्ले चाहिँ हुँदैन, भुइँमा उम्रिने त्यस्तै हुन्छ यी। आमामामा भुइँ ऐँसेलु साथीहरू, तर भुइँ ऐँसेलु भन्दा त रुखमा फल्ने ऐँसेलु नै मिठो हुन्छ क्या, गजब। कुड्यो मिलो। ल साथीहरू, हाम्रो भैँसीहरू चाहिँ चरिरहेको छ आनन्दले। यो भनेको बाख्राको गोठ हो, भेडा बाख्राहरू राख्ने ठाउँ होइन। अहिले चाहिँ यहाँबाट भेडा बाख्राहरू माथि लेखतिर सरिसकेको छ बसै होइन। यो ठाउँ पनि लेखै हो, लेखभन्दा कम छैन। यो ठाउँमा पनि यस्तो जाडो छ है। यो ठाउँबाट चाहिँ अब टक्क यहाँबाट चाहिँ भेडाहरू बसै सरिसकेको छ, मान्छेहरू पनि बसै सरिसकेको छ। अनि यहाँको गोठ चाहिँ यहाँ परतिर छ होइन, यहाँ मासतिर। यहाँ पनि मान्छे सरिसकेको छ, उकालो चढिसकेको छ होइन। अनि उकालो चढिसक्दाखेरि चाहिँ यहाँनिर चाहिँ यस्तो छ है, यो वन जङ्गलहरू। यो ठाउँमा चाहिँ अब सर्भाइभ गर्नु पनि एकदम रमाइलो लाग्यो है। यो ठाउँहरू सर्भाइभ गर्न पनि सकिने रहेछ भन्ने मलाई लागिरहेको छ। तपाईँहरूलाई यो ठाउँ के कस्तो लाग्यो कमेन्टमा कमेन्ट गर्नुहोला। यहाँको दृश्य अनि यहाँको नजरा, यहाँको हावापानी, यहाँको ठाउँलाई अनुभव गर्दै होइन, अवलोकन गर्दै म यहाँसम्म आइपुगिसकेको छु साथीहरू। कतिपयले यो मोटो मान्छे हिँड्नु पनि सक्दैन होला त्यस्तो ठाउँमा पहाड हुने भनेर सोच्नुहुन्छ होला, तर म यहाँसम्म हिँडेर आइपुगेको छु साथीहरू। दम चाहिँ छ है अझै पनि। यस तपाईँहरूले मन पराउनु भएको छ, माया गर्नुभएको छ, त्यसमै म धेरै धेरै खुसी छु। तपाईँहरूले जति राम्रो कमेन्ट नराम्रो कमेन्ट गरे पनि तपाईँहरूले मन पराउनु भएर नराम्रो कमेन्ट गर्नुभयो, त्यसको लागि म धेरै धेरै खुसी छु। आभार व्यक्त प्रकट गर्दछु है त साथीहरू। ओके, इन्जोय गर्नुहोला, रमाइलो गर्नुहोला, हामी सँगसँगै रहनुहोला, कहीँ नजानुहोला। अब चाहिँ भने हाम्रो भतिजी छोरीले सिस्नो टिप्न थाल्नुभएको छ होइन। ऊ परनिर के भन्छ भैँसी चढिरहेछ। दिनहरू अहिले धुम्म धुम्म हुन थालिरहेछ साथीहरू। हामी चाहिँ यहाँ गोठा लगाएको होइन, सिस्नो अब थोरै थोरै टिपेर भए पनि लगेर पकाएर खाने धोको छ है त साथीहरू। ए यो चाहिँ हाम्रो लेखकको गोठ हो होइन। यो गोठमा चाहिँ मान्छे बस्नु छोडेछ। यहाँदेखि लेखातिर चढिसकेको रहेछ होइन। यहाँदेखि तल चाहिँ भेडा बाख्राहरू बस्ने गोठ छ होइन। यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले। यहाँ हाम्रो ठुलो गोठ। यहाँनिर अझै इस्कुसहरू पनि रहेछ। यी साथीहरू यस्तो छ है। ल गजब छ आजको हाम्रो गोठ। अनि यहाँ के छ, कुखुराको खोर। कुखुरा चाहिँ छैन रहेछ। लु त यस्तै छ वरिपरि यस्तो छ गोठको नजारा। फेरि त साथीहरू गोठको नजारा त यस्तै हुन्छ है। थिच्नुभयो, छोडिदियो एकछिन। ल साथीहरू है, यस्तै छ हाम्रो गोठको लाइफ, जिन्दगी, लेखाली गोठे लाइफ है। यहाँनिर चाहिँ हामी लगभग अब यो हाम्रो भोजपुरको पाङखाङ भन्ने गाउँ हो होइन। यहाँनिर एकदम चिसो हुन्छ अनि यहाँनिर एकदम रमाइलो पनि हुन्छ। यहाँबाट चाहिँ लगभग गोठ सरिसकेको छैन, योभन्दा पनि अझ माथि चिसो ठाउँमा सरिसकेको छ। यहाँनिर अब भेडा बाख्रा गोरुहरू अब होइन गाईहरू भैँसीहरू यहाँनिर बसेर चढाउने गर्थे, यहीँ बसेर पकाएर खाने गर्थे होइन। यो ठाउँलाई चाहिँ मैले आज आएर यस्तो अनुभव गरिरहेको छु। गोठ लाइफ भनेको चाहिँ कस्तो हुँदो रहेछ भनेर चाहिँ मैले धेरै अनुभव गरेँ, धेरै रमाइलो गरेँ, इन्जोय गरेँ। तपाईँहरूले पनि रमाइलो गर्नुभयो होला, इन्जोय गर्नुभयो होला। यस्तै छ हाम्रो लेखाली गोठ होम लाइफ। Okay, enjoy. छोरी के टिप्नु भएको? सिस्नु कति भएछ हेरौँ है त। ल ल एक टोको हुनु आँटिसकेछ है। सिस्नु चाहिँ यहाँ यस्तो छ नि फेरि। कसरी खोज्नु हो साथीहरू सिस्नु? लेखामा त यस्तै हुन्छ है, लेखाली जीवन यात्राहरू। हैट, छोरीलाई चिसो लागिसकेछ हौ। लेख लेखमा चढ्ने भेरी गोठ, तराईमा चढ्ने गाई भैँसी। लेख लेख चढ्ने भेरी गोठ, तराईमा चढ्ने गाई भैँसी। हे मैचङ ए मैचङ नागाला पुङ ताजिया पुङ चिलासो। गीत गाउन आयो भने बुझ्नु चाहिँ बुझिन्छ तामाङ भाषा, तर खै गीत गाउने आएन हो। ल है साथीहरू, घर लाग्यो अब चाहिँ गोठालोबाट घरतर्फ है। गोठालो पनि सकियो, के गर्नु जिन्दगीमा होइन। गोठाले लाइफ अनि गोठे लाइफको अनुभव पनि गरियो होइन, मजाले कस्तो हुँदो रहेछ भनेर थाहा पनि पाइयो। साह्रै साह्रो हुँदो रहेछ, साह्रै गाह्रो हुँदो रहेछ चिसो ठाउँमा होइन। गोठ बस्नु पनि अनि गोठालो गर्नु पनि है, यस्तै छ। जङ्गल सर्भाइभ गर्नु पनि साह्रो हुँदो रहेछ भन्ने थाहा पाइयो है। ल गाइजहरू, अब हामी चाहिँ घर आइपुग्यौँ होइन। अनि हाम्रो दाईहरू चाहिँ लेकतिर जानुभएको थियो, आइपुगेको छ कि छैन हेरौँ त। गाउँले हो, लेकबाट झरिएन कि क्या हो? हौ कोही पनि छैन त हो घरतिर त। ल ऊ हाम्रो राते काइँला मात्र भुकिरहेछ होइन, घरको रक्षा गरिरहेछ।
अनि आइपुगेको रहेन रहेछ अझै पनि होइन, गाउँलेहरू लेकबाट झरिसकेकै रहेन रहेछ। हामी चाहिँ गोठालोबाट झरिसक्यौँ। छोरीले उता के पो भन्छ भैँसीलाई पानी खुवाएर लिएर आउँछु भनेको छ, तपाईँहरू हिँड्दै गर्नु भनेको छ। अनि हामी चाहिँ हिँड्दै गऱ्यौँ होइन, आइहाल्यौँ। सो अब एकछिन वेट गर्नुपर्छ। अनि हाम्रो दाइहरू कतिखेर आइपुग्छ थाहा छैन। आज गजबकै हुनेवाला छ होइन, हेर्दै गर्नु होला। ल है त, अब हाम्रो यो जाडोको होइन सिजनमा यो मकै हाम्रो प्यारो भतिजी छोरीले भुट्दै हुनुहुन्छ। अब चक्क मकैको फुल पनि उड्न थालिसकेको छ। झ्याम झऱ्याम काँक्रा झऱ्याम झऱ्याम मकै बारी स्वराम स्वराम भने जस्तै भइरहेछ यहाँको हाम्रो लोकल मकै अर्ग्यानिक लाइफ यस्तै छ है होइन छोरी? मजाले भुट्नु ल, चट्टसँगले अनि खानुपर्छ है त हामी। ल अब चाहिँ हाम्रो प्यारी छोरीले होइन आँसु पुछ्दै यहाँ मकै भुटेर ल्याउनु भएको छ। धेरै धेरै धन्यवाद। ल अब खानुपर्छ। ल तिमी नखाने? किन?
दाँत छैन
अनि म यत्रो त कहाँ खाइसक्छु त अनि।
खानु न अरू भरे अरू अङ्कलहरू आइपुग्यो।
ए ल ल छोरी तिमी खाने
हजुर
नखाने मकै? ल मेरो चाहिँ यो फेभरेट हो नि त।
खोइ
जाडो सिजनमा झन् क्या मजा आउँछ होइन, तातो टक्क मकै र भटमास। आहा ल है त अब म खाएँ है त मकै। ल साथीहरू, ल गाइजहरू मकै मकै मकै। यो जाडो मौसममा यो मकै खानुको मजा नै अलग्गै छ क्या, भटमास र मकै। तर ऐँसेलु खाएर दाँत कुरिरहेछ, चबाउनु पनि गाह्रो भइरहेछ क्या साथीहरू।
यामी भन्दै खानु न।
Yummy tasty.
त्यहाँ हटिहाल्नु, म गइहाल्छु।
बनाउने ए आइपुग्नु भयो हाम्रो साथीहरू सबैजना।
के खाइरहेको छ यहाँ?
यहाँ छ है मकै।
बनारसवाला जस्तो।
ल है मकै खाउँ है।
हस् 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 ल।
ल लु आज त गजब लिएर आउनु भएछ लु।
हे त यो त पायो हो नि।
हो र ल ल है त सबैजना भेला भइसक्नु भएको छ। म चाहिँ यहाँनिर टिकटकमा हल्ला गर्दै बसिरहेको छु साथीहरू। अनि कतिको रमाइलो भयो?
धेरै रमाइलो भयो।
ल
तिमी गएन भने त तिमी गएको क्या दामी भयो।
मैले यहीँ रमाइलो गरेँ नि त।
लाइभमा हो है भाइ?
हो
Camera roll action.
अहिले चाहिँ लगभग यहाँ पानी मौसम पानी परिरहेछ, दाइहरू लेकबाट आइसक्नु भएको छ होइन। म चाहिँ मस्त मकै खाँदै टिकटकमा लाइभ बस्दै होइन बसिरहेको थिएँ। दाइहरू आइपुग्नु भयो, बिजोको अवस्थामा आइपुग्नु भयो। उहाँहरू जाडोले कठङ्ग्रिएर बिचरा कस्तो अवस्था भयो होला। त्यही भएर म चाहिँ नसकेर पनि म गइनँ। गएको भए झन् दाइहरूलाई धेरै अप्ठ्यारो हुन्थ्यो होला, त्यही भएर चाहिँ म गइनँ है त।
बाबा तपाईँ त नजानु भएकै ठिक भयो।
अब लेकबाट के के लिएर आउनु,
अघि सिस्नु टिप्नु जाँदा त कति धेरै गल्नु
मकै छ खाऊ न यार।
त्यही भएर होइन। अब चाहिँ लेकबाट के के आयो हेरौँ है त। ल हाम्रो प्यारो प्यारो दाजु लुङ्गाहरूले होइन मेरो लागि लेकबाट स्पेसली कोसेली ल्याइदिनु भएको छ होइन। उहाँ हजुरहरू सबैजनालाई धेरै धेरै धन्यवाद। म जानु नसके पनि त्यसमा अब म खुसी छु। अब यतिको माया गरेर कोसेलीहरू ल्याइदिनु भएको छ, मेहनत गरेर जाडोमा कठङ्ग्रिएर भोकै तिर्खै भएर ल्याउनु भएको छ। अब म हेर्न गइरहेको छु है त है। ओ my God, छुन पाइन्छ?
छुन खानै पाइन्छ नि।
कहाँ चाहिँ खाइदेऊ नि त लु।
ओ my God यार,
उफ्रिन्छ है।
मनपा है यो साथीहरू, पा लेखको।
सबै दावाका साथीहरू।
आम्मामा, ओ my God,
यता हेर एउटा खुट्टा
के गौतम बुद्ध हो कि के हो?
पा चाहिँ खुट्टा चाहिँ यसो गर्नु पर्छ अनि नभए त नसुन्दो रहेछ क्या।
हो र? आम्मामा, ल
पछि हेर ल। यो चाहिँ
ल है त, ल दामी छ, ल बब्बाल।
बब्बाल छ।
ल अब यसलाई हामी केलाई कुलाई गरेर पकाएर खान्छौँ। ल बाँच्छौँ।
ल्यामका ल्याम।
ल है त, ल यो चाहिँ हाम्रो पाहाडको मनपा हो।
हामी त हिजो खाइयो।
यता हाम्रो लुगाले केलाउँदै हुनुहुन्छ होइन, लुगा हजुरले। यता पनि अब यहाँनिर सुँगुरको खुट्टा छ, टक्क कुकरमा सिटी हालेर चट्टसँगले सुप होइन, दामी हुन्छ।
हजुर
अब लेखबाट आउनुभएको छ, गलेर चिसो लागेर टक्क यसको तातो तातो सुप खाँदा त बाप रे बाप, जाडो त कहाँ भाग्छ भाग्छ। ए यता हेर्नु न, हाम्रो फेरि लुगा फेरि यता जाडोले हात सेकाउँदै हुनुहुन्छ।
जाडोले एकदम कक्रे हो लेखाको जाडो।
कतिको जाडो थियो हो अनि?
त भयङ्कर नि हो जाडो,
भयङ्कर है।
गाह्रो भयो नि।
राम्ररी पनि सुत्नु पाउनु भएन होला है बेलुका त।
के सुत्न पाएन, आगोमै सुताइ
ल
झोलामा छ, मेरो झोलामा।
त्यहाँ हेर न त्यो सेतो झोला।
आज लेखबाट आउनुभएको छ, टक्क आफै कुकिङ गर्दै हुनुहुन्छ।
लेखबाट भन्नुपर्छ, लेखबाट होइन, लेखबाट आउनु भएको छ अहिले।
भाउजू चाहिँ
हो, भाउजू आज खेत लगाएर आउनु भएको।
खेतला होइन खेताला।
भाउजू मलाई सिकाउनु, भाउजू छोरीले सिकाउनुहुन्छ।
छ त।
खोइ
अनि उसको
यस्तै रमाइलो चलिरहेछ हाम्रो यहाँको जिन्दगी।
यहाँ रहेछ माछा डब्बै डब्बा यहाँ राखिदिन्छ भने।
नभेटाको।
हस् हुन्छ ल।
ल
मेरो हो।
अब चाहिँ हाम्रो
एउटा दाइकोमा चाहिँ छु भन्नु नि।
हामी यतै छौँ
गरिरहनु भएको छ। स्वाइँ हान्नु पर्यो। हाल्दिनु न, हाल्दिनु। ल।
ए बाजे चाहिँ पछाडि पो।
होइन, यता त खोकी चल्नु भयो त अनि।
चिसो लाग्यो मलाई आज।
चिसो लाग्यो, ल यता आउनु।
बस्नु न बस्नु।
ल
गलेर आउनु
रक्सी झैँ काटे बनाउनु।
यहाँ छ पा।
पानी पऱ्यो गाउँतिर?
मनपा।
पऱ्यो बाजे, एकछिन त हामी ओराओरी।
ए त्यही त।
यार।
कस
यो त यति मिठो हुन्छ कि कसम से मनपा।
साथी
ए उसको बुढोको।
यहाँ बस्नु न, यहाँ
कतिवटा पा अरे?
यहाँ हिजो चाहिँ आजकोमा चाहिँ 40वटा होला, हिजो चाहिँ 12वटा मात्र पक्रियो।
ए त्यही भएर एक करै भएको रहेछ नि आजको 40वटा पा। आमामामा, लु आज चाहिँ दबाएर खाने हो।
उखालिदियो नि माथि माघीमा
कति वर्ष पछाडि मनपा खान पाएको।
हिजो 7वटा खाएर 5वटा चाहिँ माथि तेर्सेर आएछ।
हो त रहेछ।
हिजो तिमी गएको भए
अनि कहाँ म गएको त आधी बाटोबाट आया आया भन्थ्यो होला बिचरा, तपाईँहरूलाई किन दुःख दिनु भनेर।
सानो मान्छे भए चाहिँ म बोक्थेन, ओह्रालो भए चाहिँ
र
100 केजी त
गाह्रो छ, गाह्रो छ, गाह्रो छ, गाह्रो छ।
2.5 केजी जति थियो नि हिजो त झन् है। यो अब एकछिनमा रातो हुन्छ।
यो हाम्रो सुँगुरको मासु टक्क खराउनु
लोकल।
यहाँ पल्लोपट्टि, यहाँ हो कि पल्लोपट्टि?
ल
यहाँ उतापट्टि बस्नु न, यहाँ धुवा।
यहाँ धुवा हुन्छ।
सबैजना रेडी हुनुहुन्छ।
एकदम।
रोटी पाके जस्तो भयो। पल्लोपट्टि जाउँ।
मक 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 बास्ना आउँछ। नमस्ते ढोक दिया।
तातो पानी।
तातो पानी। छोरीले ल्याउँछ, तपाईँ बस्नु न।
ल है त ल। जजमानहरू ध्यान र आकर्षण गरिदिनु होला। ल सेवारो।
सेवारो तपाईँको चाहिँ बेला नको बेला सेवारो।
बिग चेस गरौँ होइन।
हाम्रो खगेन्द्र के
ल सबैजना अब अतिथि पाहुनाज्यूहरू जजमानहरू यहाँनिर एकदम यहाँनिर पाहुना एकदम समान भइरहेको छ। यहाँनिर टक्कसँगले
यस्तो चाहिँ मन पराउँदैछ नि यिनीहरूले।
टक्कसँगले झोलपानी तातो।
झोलपानी तातो अरे।
चट्टसँगले यो सुँगुरको टक्कसँगले नखाउँ भन्दा पनि मुखमै पसिहाल्ने
भात
दामी। के कसो?
भात त अब दिइहाल्नुपर्छ।
म सुँगुर मात्रै खान्छु ल आज।
ल त है साथीहरू, अब चाहिँ हाम्रो अन्तिम अन्तिम नाइटको हाम्रो खाना होइन। अनि आज दाइहरूले पा हन्टिङ गरेर लिएर आउनुभएको थियो। यहाँनिर छ पाको सब्जी झोल चट्टसँगले, अनि यहाँनिर छ खाना अचार, सबैजना रेडी हुनुहुन्छ।
म आएको त यहाँ त 5 मिनट पनि भइसक्यो।
हाम्रो छोरीहरूले बाँड्दै हुनुहुन्छ। धन्यवाद हाम्रो छोरी अनि भाउजूहरूलाई धेरै धेरै धन्यवाद। ल है त अब नाइटको डिनर एकदम मजाले, अनि हाम्रो दाजु भाउजूहरूले एकदम मेहनत गरेर पकाएर दिनुभएको छ। मेन कुरो त अब यो चिसोमा होइन, लेकमा गएर होइन, त्यस्तो चिसोमा ठुल्ठुलो ढुङ्गाहरू उचालेर हन्टिङ गरेर खोजेर पा ल्याउनु भएको छ। उहाँहरू दुवैजनालाई चाहिँ मेरो तर्फबाट सल्युट छ। पा चाहिँ यति मिठो सुप भएको छ कि कसमसे पाको सुप।
यहाँ छ नि त।
अब यो पा चाहिँ म यसरी तन्काउँछु है त साथीहरू।
ल म पनि चट्टै लिँदैछु भाइहरू।
लु दाजु,
आउनु यता।
ल ल है त, ल है त, लागौँ है लागौँ।
तरकारी माग है भाइ,
दियो दियो, स्याबास
तरकारी माग भाइ।
स्याबास,
नहाल्नु बाबु,
दाल दिनु मजाको भएछ है।
दामी भयो।
बा। पा त एकदम मिठो मन पा।
रातभरि ओहोरदोहोर भएको थियो
तर पात होला आज है।
निस्किँदैन यतिको त,
यो मन पा
निकै अलिक तुफान आउनु।
खत्रै पर्छ।
दामी।
धन्य यहाँ तल आएर मात्रै पानीले भेट्यो हामीलाई है। अलि माथि भेटेको लुत्रुक्क मुसा बनाउने।
ल त साथीहरू है, अब चाहिँ हामीले खानापिना खाइसक्यौँ, एकदम रमाइलो गऱ्यौँ परिवारसँग, यहाँनिर टक्क बस्यौँ। दाइहरू त्यत्रो लेकमा गएर होइन पा हन्टिङ गरेर त्यस्तो चिसोमा मेहनत गरेर पा ल्याउनु भयो। अनि पाको झोल चट्टसँगले, सुँगुरको खुट्टाको चट्टसँगले सुप टक्क कुकरमा हालेर टक्कसँगले, अनि सुँगुर टक्क सुँगुरको मासु बेग्लै भुटुवासँग टक्कसँगले खाइयो होइन। दाजु भाउजूहरूले धेरै मेहनत गर्नुभयो, उहाँहरूलाई धेरै धेरै धन्यवाद। अनि तपाईँहरूलाई पनि है देश विदेश छरिएर बस्नुभएको सम्पूर्ण नेपाली दाजुभाइ आमा बुबाहरू हजुर सबैजनालाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। तपाईँहरूले यतिन्जेलसम्म बिहानदेखि रातिसम्म है जबसम्म हामीले डुल्यौँ यताउति भ्रमण गऱ्यौँ तबसम्म तपाईँहरूले साथ सपोर्ट दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। अनि म एकदम खुसी छु, आभार व्यक्त छु है। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज हाम्रो च्यानललाई फेरि पनि सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै आजको भिडियो कस्तो लाग्यो कमेन्ट सेक्सनमा गएर कमेन्ट गर्नुहोला। रात पनि छिपियो, म पनि छिपिएँ भन्दै आजको भ्लगलाई म यहीँ इन्ड गर्न चाहन्छु। ओके, जय नेपाल, जय नेपाल। अब पार्ट 4 को भिडियोलाई म यहीँ इन्ड गर्न चाहन्छु। अर्को पार्ट 5 मा के हुनेछ कसो हुनेछ त्यतिन्जेलसम्म पर्खिराख्नु होला। नेक्स्ट पार्टको लागि हामी फेरि पनि भेट हुनेछौँ। त्यतिन्जेलसम्म bye bye, Jay Nepal, good night, love you, love you, love you, love you, love you.